Thank you. तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बना।
त्रिएक म्युजिक प्रोडक्सन प्रणालीको प्रस्तुति कार्यक्रम अतिथिसँग भलाकुसारी। म कार्यक्रम प्रस्तुता राजकुमार मानन्धरको तर्फबाट सम्पूर्ण दर्शक महानुभावप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आज अतिथिसँग भलाकुसारी कार्यक्रममा हामीसँग विशिष्ट व्यक्ति, यस्तो व्यक्तित्वसँग हामीले भलाकुसारी गर्न लागिरहेका छौँ। जुन व्यक्तित्व हुनुहुन्छ, जुन व्यक्ति सङ्गीत क्षेत्रमा केही साङ्गीतिक क्षेत्रका हस्ती, एउटा आफ्नो ब्याकग्राउन्ड, आफ्नो पहिचान बनाउन सफल व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ जुन आजको यस अतिथिसँग भलाकुसारी कार्यक्रममा हामीले उहाँलाई निम्ताएका छौँ। उहाँले हाम्रो जानकारीलाई सहर्ष स्वीकार गरेर हामीलाई टाइम दिनुभएको भएको छ। उहाँ को हुनुहुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई ढिला नगरिकन जानकारी गराउँछौँ। अतिथिसँग भलाकुसारी कार्यक्रममा साङ्गीतिक क्षेत्रका हस्ती सुमधुर स्वरकी धनी आदरणीय दिदी सत्यकला राईजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहेँ। दिदी स्वागत छ।
धन्यवाद। र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म गायिका सत्यकला राईको हार्दिक नमस्कार र अङ्ग्रेजी वर्ष नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि हाम्रो तर्फबाट नयाँ वर्षको अग्रिम शुभकामना।
धन्यवाद यहाँहरूलाई पनि
दिदीको अब गीतहरू त धेरै सुन्यौँ हामीले, होइन? अब संसारमा चर्चित हुनुहुन्छ, होइन?
धन्यवाद। तपाईँले भनिदिनु भयो, धेरैजनाले मन पराइदिनु भएको छ कि मैले गाएका गीतहरू, खुसी लाग्छ।
त्यसै गरी तपाईँको जुन भन्नुभयो, मैले पनि भने, होइन, जुन कि साङ्गीतिक क्षेत्रको यात्रा सुरुवाती गर्दाखेरिका दिन र आज यो स्थानमा सत्यकला राई भनेर चिनिँदाको अवस्थामा कतिको भिन्नता पाउनु भएको छ?
अब भिन्नता त धेरै नै छ, किनभने पहिला अब मलाई कसैले पनि चिन्नुहुन्न थियो। जब मैले गीत गाएँ, आइडी कार्डले भन्ने गीत चाहिँ पपुलर भयो, सबैजनाले मन पराइदिनु भयो। त्यस पछाडि चाहिँ एउटा सेलिब्रेटी अथवा एउटा चिनिने मान्छे, एउटा गायिका भनेर एउटा पहिचान मेरो बन्यो। त्यसमा धेरै फरक छ।
साङ्गीतिक बाल्यकालको यात्रा बताइदिनुहोस् न।
म सानैबाट चाहिँ जब मेरो बोलीको उच्चारण पनि नहुँदै, शब्द उच्चारण गर्न नसक्दैमा म गीत गुनगुनाउने गर्थेँ। मेरो बुवा आमाले भन्नुहुन्थ्यो, मेरो दिदी दाईहरूले भन्नुहुन्थ्यो। र पछि अब स्कुल पढ्न थालेपछि स्कुलका स्टेजहरूमा म एकदमै एक्टिभली म चाहिँ गीत गाउनु नाच्नु भनेपछि एकदमै रमाइलो लाग्थ्यो। अनि म अग्रपङ्क्तिमै थिएँ। र त्यसरी हुँदै हुँदै अब हाई स्कुलसम्म पनि मैले स्कुलका प्रत्येक स्टेजमा म हुन्थेँ। गीत गाउने, नाच्ने, हाजिरी जवाफदेखि लिएर सबै कुरामा हुन्थेँ। र गीत सानो म 2 क्लास हुँदाखेरि मैले हाम्रो नाटक थियो, त्यहाँ साङ्गीतिक कार्यक्रम गाउँमा हुन्छ नि सांस्कृतिक कार्यक्रम, त्यसमा मैले गीत गाएको थिएँ, नाचेको थिएँ। र त्यतिखेर मलाई धेरैजनाले धेरैले चाहिँ भन्नुभयो, यति सानो बच्चाले कति राम्रो गीत गाएको, कस्तो राम्रो स्वर भनेर भन्नुहुन्थ्यो। त्यतिखेर मलाई एकदम ऊर्जा मिल्थ्यो, मलाई झन् रमाइलो लाग्थ्यो, झन् गीत गाउँ गाउँ लाग्थ्यो होइन। अनि गीत गाउनु भनेपछि, नाच्नु भनेपछि चाहिँ भित्रैबाट एकदमै आउँथ्यो, जुर्क जुर्क भएर आउँथ्यो के, त्यस्तो खालको हुन्थ्यो।
त्यसै सँगसँगै पारिवारिक माहौलले सपोर्ट गर्नुहुन्थ्यो गीत सङ्गीतमा?
हजुर, पारिवारिक माहौल पनि एकदमै, किनभने म सानो हुँदाखेरि मेरो बाबाले गीत गाएर मलाई चाहिँ अल्मलाउनुहुन्थ्यो, मलाई खेलाउनुहुन्थ्यो। त्यस्तै मेरो घरमा रेडियो जहिल्यै बजिरहेको थियो होइन, म रेडियोलाई अँगालो मारेर सुत्थेँ। ताकि त्यतिखेर बिजुली अब त्यस्तो थिएन, पुरा ब्याट्री सकेर अब सकिन्जेली नै अँगालो मारेर सुत्ने म त्यस्तो गर्थेँ बच्चै।
बाल्यकालदेखि नै सङ्गीत प्रेमी हुनुहुन्थ्यो, सङ्गीतलाई माया गर्नुहुन्थ्यो, सङ्गीत गुनगुनाउनुहुन्थ्यो र आज यो स्थानमा हुनुहुन्छ।
हजुर, त्यही भन्नु पर्ला।
बाल्यकालमा त्यस्तो जुन कि तपाईँलाई थाहा हुँदासम्म म यस्तो भनौँ न संसारको सेलिब्रेटी पपुलर गायिका हुन्छु भन्ने त्यस्तो केही?
मलाई त्यो गायक गायिका भनेको नि के हो त्यस्तो थाहा थिएन होइन। अब रेडियोमा गीत आउँथ्यो, मैले त्यो गीत चाहिँ लिरिक्स सारेर त्यो सङ्गीत पनि सुनेर होइन एकैचोटिमा मैले चाहिँ त्यो लिन्थेँ के भनौँ न, मलाई कण्ठै आउँथ्यो अनि गाइहाल्थेँ त्यत्तिकै।
त्यस्तो हुन्थ्यो। अनि गीत सङ्गीत भनेपछि त त्यस्तो थिएँ म। अनि पछि अब मलाई त्यस्तो थिएन, म पपुलर हुन्छु भन्ने त मलाई केही थाहै नै थिएन। मेरो त हृदयबाट नै भित्रैदेखि चाहिँ आउँथ्यो मलाई गीत गाउनु नाच्नु भन्छ रमाइलो लाग्ने। रमाइलो लाग्दा लाग्दै पछि आएर पनि मैले यस्तै रमाइलो रमाइलोमै रहर रहरमै गीत गाउँदा गाउँदै आइडी कार्डेले भन्ने गीत पाएँ। त्यस पछाडि त्यो गीत चाहिँ एकदमै पपुलर भयो। त्यस पछाडि अर्को फेरि इन्टरनेटैमा भन्ने गाएँ, त्यो पनि पपुलर भयो। फेरि अर्को एल्बम एउटा दुईवटा गर्दा गर्दै धेरैवटा गीतहरू सुपरहिट भए। मेरा गीतहरू 10-15वटा नै मेरो गीतहरू चाहिँ सुपरहिट छ।
त्यतिखेर घर परिवार जुन कि त्यतिखेर जुन आइडी कार्डैले भन्ने गीतको पपुलारिटी पाउँदाखेरि घर परिवार, समाज, छरछिमेक, दाजुभाइ, इष्टमित्रले के ऊर्जा, कस्तो खालको सपोर्ट दिनुहुन्थ्यो?
अब मैले सुरुमा अब गीत गाउँछु भन्दाखेरि त घर परिवारले पढाइ नै पहिला सिद्ध्या भन्नुहुन्छ दाजुले होइन, पढाइ पहिला सिद्ध्या अनि गीत चाहिँ अलिक पछि गाउनु भन्नुहुन्थ्यो कि। अनि हुन्छ भने फेरि अब सिक्छु भनेर भने सोधेँ मैले दाजुलाई सोध्ने गर्थेँ, ठिकै छ पछि गर्न भन्नुभयो। मेरो पालो मैले चाहिँ होइन मलाई त इच्छा छ, अनि कसैलाई नसोधी म आफै नै गुरुदेव कामत सरसँग गुरुसँग गएर सिक्न थालेँ क्लासिकल म्युजिक। अनि त्यस पछाडि मैले यसरी नै गीत गाउँदा गाउँदै यताउता गर्दा गर्दै मैले मेरो भाइ हुनुहुन्छ एकजना, इलामको भाइ हुनुहुन्छ, मेरो भाइटिका लगाएको, अहिले सूर्योदय नगरपालिकाको चाहिँ उहाँ मेयर पनि हुनुहुन्छ, उहाँले बुद्धवीर दाइकहाँ लगिदिनु भयो। त्यस पछाडि गणेश रसिक दाजुकोमा लगिदिनु भयो। अनि उहाँहरूले मैले गीत मलाई उहाँहरूले दिनुभयो, बुद्धवीर दाजुले दिनुभयो आइडी कार्डले भन्ने गीत, त्यो चाहिँ अब एकदमै पपुलर भयो। त्यस पछाडि चाहिँ परिवारले जे होस् ल ठिकै रहेछ भनेर उहाँहरूले र राम्रो गरेछ भन्ने भयो। हजुर,
तपाईँलाई जुन आइडी कार्डैले स्थापित गराउनु भयो भन्ने भन्नुभयो होइन, त्यतिखेरसम्म त्योभन्दा अगाडि कुनै गीतहरू गाउनुभएको थियो?
त्योभन्दा अगाडि मैले गीत गाएको थिएँ, मैले एउटा सृजना भन्ने एल्बममा गीत गाएको थिएँ। त्यतिखेर चाहिँ म भर्खरै सिकेको चाहिँ 15 दिन मात्रै भएको थियो। गुरुदेव कामत गुरुसँग सिक्न गएको 15 दिन मात्रै भएको थियो। अनि एकजना दिदीले भन्नुभयो तपाईँ गीत गाउनु मन पराउनुहुन्छ, म त जतिखेर पनि गुनगुनाउने, जहाँ पनि गुनगुनाउने, जतिखेर पनि गुनगुनाउने। अनि ल तपाईँको स्वर एकदम राम्रो छ भने जसले पनि गीत गाउनु नि, गायिका बन्नु नि भन्थे होइन। अनि एकजना दिदीले, म जहिले गीत गाउँथेँ, अनि दिदीले मेरो साथी जस्तै हुनुहुन्थ्यो, एकदमै हामी नजिक थियौँ, रमा राई भन्ने दिदी, उहाँले तपाईँ गीत गाउने हो त एउटा एल्बममा, एउटा भाइले चाहिँ गीत के अरे एल्बम निकाल्दै हुनुहुन्छ, गाउँछु दिदी भने क्या। म एकदमै एक्साइटेड है, अब मेरो स्वर कस्तो हुन्छ होला भनेर म एक्साइटेड थिएँ। अनि अन्त दाईलाई म नम्बर दिएँ ल तपाईँको भन्नुभयो, अनि हुन्छ भने। अनि दाजुले फोन गर्नुभयो, चौबन्दी सुब्बा भन्ने दाजुले, अनि तपाईँलाई तालहरू आउँछ सबै, सुर तालहरू आउँछ मलाई आउँछ सबै आउँछ मलाई भने क्या मैले। ए हुन्छ त्यसो भएदेखि गरौँ भनेर त्यो भमरालाई त एकदम उयो गीत के एकदमै सेन्टिमेन्टल गीत गाएको थिएँ। भमरालाई त के छ र उडिदिए पुग्छ, बसन्तको फुल यहाँ सुक्छ, बसन्तको यौवन दिने फुल यहाँ सुक्छ भन्ने गीत गाएको थिएँ। त्यो गाएको बेला चाहिँ एकदमै सबैजनाले मन पराउनु भयो, एकदम एक्स्ट्रा स्वर रहेछ, एकदम खुल्ला स्वर रहेछ, कस्तो राम्रो प्रष्ट शब्दहरू भनेर भन्नुभयो। त्यसरी मलाई ऊर्जा मिल्यो। त्यसरी त्यसरी गर्दा गर्दै अनि मैले अरू गीतहरू गरेँ। मैले मेरो दाजुलाई जहिले मैले सोध्ने नै गर्थेँ होइन, यो गीत कस्तो छ, म सिक्नु त थालिसकेँ। त्यो आइडी कार्ड चाहिँ 1 वर्षपछि गरेको। अनि
त्यतिखेर दाजुहरूले के जजको भूमिका निर्वाह गरिदिनुहुन्थ्यो?
एकदमै एकदमै गाइडेन्स अब उहाँले गाइड गर्नुभयो, दाजुले पनि, मेरो दाजुले पनि। अब तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले गीतमा अब सङ्गीत यस्तो छ के होला कसो होला भनेर सोध्ने गर्थेँ। होइन यो ठिक छैन, यो ठिक छ भनेर भन्नुहुन्थ्यो मेरो दाजुले पनि होइन। पछिबाट चाहिँ सिक्नै थालेर जानै थालेपछि त भन्न पनि पऱ्यो घरमा पछि, अनि ल ठिकै छ नि त गर भनेपछि अनि त्यस्तो भएको थियो।
हजुर हजुर। जे होस्, आइडी कार्डैले गीतले चाहिँ स्थापितै जुन गायिका हुँ भनेर स्थापित गराइदिनु।
त्यतिखेर हिट गर्यो क्या त्यहाँ, किनभने त्यतिखेर समसामयिक विषयमा आधारित थियो। त्यतिखेर अब हङकङको आइडीको चाहिँ एकदमै ठुलो चहलपहल थियो होइन। अब आइडीले गर्दाखेरि मान्छे धेरै मान्छेहरूले रोजगार पनि पाउनुभयो हङकङमा। त्यो त एकदमै ठुलो त्यतिखेरको त एकदमै जल्दो बल्दो विषय थियो।
अनि त्यतिखेर अब त्यो आइडी कार्डले विकृति पनि निम्त्याएको थियो। विकृति भन्नाले विकृति त न, विकृति भन्नाले अब त्यही हो, धोका दिने यहाँ त्यहाँ भएको थियो। त्यतिखेर धेरैले धोका पाएर कतिजनाको जिन्दगीमा मिलेको थियो। अनि बुद्धवीर दाजुले पनि त्यो गीत एउटा छिमेकीको वास्तविक घटनामा लेख्नुभएको गीत हो कि।
त्यो पछि जुन आइडी कार्डले गीत हिट भएपछि हङकङमा आफू पनि आइडी कार्ड पाउनको लागि जानुपर्छ, जाउँ कि जस्तो मनसाय भएन?
मलाई त कहिल्यै भएन, किनभने मलाई आफ्नो देश भनेपछि मरिहत्ते। मलाई अरू देश जस्तै फेसिलिटी होस् जस्तै भए पनि आफ्नो देशभन्दा ठुलो अरू कुनै पनि हुँदैन। आफ्नो देशको माटो सुगन्ध होइन अर्कै हुन्छ क्या। म अब एक महिना दुई महिना विदेशमा बसेँ भने मेरो नेपाल कहिले जाउँ हुन्छ है, म एकदमै छटपटाएको हुन्छु। अब जो पनि अरू जो कोही पनि जो अहिले संसारमा बसिरहनु भएको छ उहाँहरू एउटा बाध्यताले बस्नु भएको छ होइन। आफ्नो देश त आफ्नै देश हो, मातृभूमि जत्तिकै नराम्रो भए पनि आफ्नो आमा जत्तिकै नराम्रो। मलाई चाहिँ तर अफर चाहिँ आएको धेरै मान्छेहरूले आइडी कार्ड किन्नु नि भनेर होइन। अनि आइडी कार्ड किनेपछि अब फेरि आफ्नो नाम पनि चेन्ज गर्नुपर्ने कतिपय कुराहरू भनेर भन्थे। राम राम नाम चेन्ज गरेर त कहाँ जानु हौ त्यस्तो लाग्थ्यो होइन।
आइडी कार्डैले गीतबाट स्थापित सत्यकला राई भनेर चिनाउनु भएको थियो, फेरि नाम चेन्ज गरेर जाँदाखेरि त अर्को राई हुने होला भनेर टेन्सन पनि भयो होला।
अर्को त म हुनै चाहदिनँ, मेरो सत्यकला राई जो छु जहिले यही रहन चाहन्छु।
सङ्घर्षको यात्रा जब फल प्राप्ति हुन्छ तब मनलाई सन्तुष्टि हुन्छ भन्छन्। हजुरले सङ्गीत क्षेत्रमा जति सङ्घर्ष गर्नुभयो आइडी कार्डैले त्यो यादहरू भुलाइदियो होला।
हजुर एकदमै। त्यही त अलिकति सङ्घर्ष भन्नाले रहर रहरमै रमाइलै भयो। अब जिन्दगीमा सङ्घर्ष त जसको पनि हुन्छ होइन। अझै सङ्घर्ष गरिरहेछौँ हामी, गरिरहेको छु म। सङ्घर्ष सधैँ मृत्यु पर्यन्तसम्म सङ्घर्ष हुन्छ, सिकाइ हुन्छ, हामीले सिक्दैछौँ होइन, सिकिन्छ। सङ्घर्ष त एकदमै मान्छेको जिन्दगी नै सङ्घर्ष हो होइन। अब यो त्यो भएर सङ्घर्षबाट होइन डराउनु हुँदैन पनि, सङ्घर्ष गरि नै राखेको छु मैले।
यो एउटा जिन्दगी हो, उकाली ओह्राली गर्दाखेरि हरेक कुरामा अप्ठ्यारा बाधा त आउँछ नै, तपाईँले भनिसक्नुभयो, डराएर पछाडि हट्नेवाला छैन। सङ्गीतको यात्रालाई अझै प्राण रहन्जेलसम्म।
एकदमै एकदमै। मैले सबैजनाले क्वेसन गर्नुहुन्छ, सबैजनाले सोध्नुहुन्छ तपाईँ किन ब्याक हुनुभयो, तपाईँ किन छोड्नुभयो भनेर। मैले छोडेको छुइनँ, मेरो रगतमा नै मेरो गीत सङ्गीत छ भने म कहिल्यै छोड्दिनँ र छोडेको छुइनँ। तर बिचमा अलिकति मैले एल्बम ननिकालेको कारण यही त हो, टेक्नोलोजीको विस्फोट सँगसँगै हरेक किसिमको विकृतिहरू आए, पाइरेसीहरू आए, त्यो भएर मैले अलिकति रेस्ट गरेँ त अहिले अब गरिराखेको छु अहिले पनि। तर मैले भने जस्तो सङ्गीतहरू पाइरहेको छुइनँ। मैले गीतहरू खोजिरहेको हुन्छु, मैले सबै सङ्गीतकारहरूसँग, टप टप सङ्गीतकारहरू जो हुनुहुन्छ अहिले नेपालमा उहाँहरू सबैसँग मैले गीत भनिरहेको छु। तर भने जस्तो सङ्गीत आउँदै आएको छैन क्या मेरो लागि, मैले सोचे जस्तो। र कुनै कुनै आएको छ, अब त्यो मैले मेबी बजारमा मैले अलिकति प्रमोट गर्न सकिनँ होला सायद, त्यो भएर पनि होइन। अनि त्यस्तै छ, म गरिरहेको छु। मलाई अब हाम्रो फिल्म आउँदैछ, फिल्ममा गर्दैछु, त्यो पक्कै पनि सुपर हिट हुन्छ गीत भन्ने आशा छ।
फिल्म भन्नाले कस्तो, तपाईँको लगानीमा हो कि तपाईँ आफैले नै निर्माण गर्नुभयो हो कि तपाईँले त्यसमा?
निर्माण गर्नेवाला छौँ हामी काँडेतार भन्ने फिल्म होइन, त्योमा गीतहरू राम्रो राम्रो छ। र अगाडि पनि मैले गीतहरू नगाएको होइन, बिचमा मैले एल्बम चाहिँ ननिकालेको, गीत चाहिँ मैले गाएको छु, धेरै नै गाएको छु, कतिपय पपुलर पनि भएको छन् होइन। तर पहिला चाहिँ अब मेरो एकदेखि अर्को पपुलर हुँदै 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 आइरहेको थियो, त्यही एक्सपेक्टेसन चाहिँ मेरो दर्शक मेरो फ्यान्सहरूलाई हुँदो रहेछ होइन, छ। तर मैले मेरो गीत नगाएको चाहिँ होइन, मैले गीत गाइरहेको छु, तर मैले एल्बम ननिकालेको हो। र फिल्महरूमा पनि आइरहेछ। अब जस्तो 10 गजामा गएको छु, भीमदत्तमा गएको छु फिल्महरूमा, माझी दाई यस्तोहरूमा गएको छु।
तर जति आइडी कार्डले भन्नेमा पपुलारिटी पाउनुभयो त्यस्तो गीत गाउँदाखेरि त्यति पपुलारिटी पाएन भन्ने मात्रै हो होइन। गाउन त कन्टिन्यू, सङ्गीतको यात्राले कन्टिन्यू त छँदैछ होइन।
कन्टिन्यू छ। अब मेरो आइडी कार्डले जति भयो, इन्टरनेटमा त्यस्तै भयो। तिमी मसँग नबोल्ने अरे, ढडिया थापिदेऊ साइलादेखि लिएर मेरो धेरै गीतहरू चाहिँ पपुलरै छन् है।
अनि आजभोलि भनिसक्नुभयो होइन, सङ्गीतको यात्रालाई पनि अगाडि निरन्तरता छँदैछ।
गीत सङ्गीत भनेको जिन्दगीको एउटा दर्पण हो, छाया न हो होइन, एउटा ऐना हो। मान्छेले हाम्रो आफ्नो फिलिङ्सलाई, आफ्नो मनको कुरालाई कसरी एक्सप्रेस गर्ने यो एउटा माध्यम हो सङ्गीत। त्यही भएर सबैसँग मिल्छ, मसँग पनि मिल्न सक्छ, मिलेको छ होइन। धेरै दर्शक श्रोताहरूसँग मिलेको छ र नै त राम्रो भएको छ, पपुलर भयो त गीतहरू होइन। त्यही हो।
जिन्दगीको कसैको जीवनसँग यथार्थ मेल खान गयो, सङ्गीतको भावलाई बुझ्यो, सङ्गीतले पस्किन खोजेको कुरा दर्शकले मन पराइदियो र आइडी कार्डले गीतले नै स्थापित गरायो होइन। त्यो नबोल्ने अरे, त्यसरी गर्दा त त्यस्तो त जीवनको यथार्थ कहानी त होइन होला।
यथार्थ कहानी त हुनसक्छ, मैले भने नि अलिअलि त मिल्न पनि सक्छ।
हरेक चिजको सङ्गीत यात्रामा कसै कसैको जिन्दगीसँग अलिअलि त ठोक्किन आउँछ नै होइन,
मलाई लाग्छ प्रत्येकको जिन्दगीमा मिल्छ, किनभने कोही पनि मान्छे सुखी हुँदैन, कोही पनि मान्छे एकदमै सुखी हुँदैन, किनभने मान्छेको असन्तुष्टि जातै हो, असन्तुष्ट जात है, असन्तुष्ट त भइराखेको हुन्छ। जस्तो कि मेरो अब मैले गीत गाएँ, एउटा गीत हिट भयो भने मलाई त्यसले पुग्दैन नि, अझ अर्को होस् अर्को होस् भन्ने हुन्छ होइन, पछि अर्को हुँदै जाओस् भन्ने हुन्छ।
एकपछि अर्को।
र अर्को कुरा सम्पत्ति पनि अब कमायो, अब बाँच्नको लागि पुगेर हुँदैन नि, मान्छेलाई थुपारेको थुपारै गर्नु मन लाग्छ होइन। त्यस्तै हो नि त, मान्छे जति धनी मान्छे चाहिँ सुखी हुन्छ होला भनेर जो कस्तो अलिकति गरिब मान्छेहरूले कल्पना गरिन्छ, तर त्यो कहिले पनि हुँदैन। मनमा सन्तुष्टि भयो भने सबै कुरा धनी हुन्छ मान्छे होइन। त्यो भएर मान्छे सुखी हुँदैन क्या कोही पनि, मलाई चाहिँ लाग्छ मान्छे सुखी हुनको लागि चाहिँ आफ्नै मन चाहिँ हुनु पऱ्यो। त्यो मान्छेसँग, थोरै मान्छेसँग मात्रै हुन्छ मन सन्तुष्ट होइन।
त्यो सँगसँगै अहिले सङ्गीतको यात्रा त निरन्तरता छँदैछ। जस्तो कि अब स्टेज प्रोग्रामबाटै हो अहिले धेरै जस्तो कलाकारहरू बाँच्ने, आफूले गर्न चाहेको नयाँ प्रतिभाहरू स्टेज जति जति प्याक भयो त्यति नै अगाडि बढ्दै जानेछ। के छ अहिलेको स्थिति?
मेरो ठिकै छ, म त त्यति स्टेजमा हिँडिरहेको छुइनँ, किनभने मेरो एउटा बिजनेस पनि छ। मैले organic green tea celebrity Mangmalung brand लिएर मैले भाटभटेनीका सबै सुपर मार्केटमा छन् र पूर्वमा गोर्खा डिपार्टमेन्ट स्टोरमा छ, सबै गोर्खा डिपार्टमेन्ट स्टोरमा छ। मैले त्यता पनि टाइम दिइरहेको छु, मेरो बच्चाहरू सानो सानो छन्, तिनीहरूलाई पनि टाइम दिइरहेको छु। मैले स्टेजहरू नपाउने होइन, मैले धेरै पाएको छु। र मैले युएसए जानुपर्ने अस्ति नै मैले त्यता पनि मैले अगस्ततिर मैले त्यता पनि मैले हापेर मेरो आफ्नो बिजनेस र आफ्नो बच्चाहरू हेरेर बसिरहेको छु होइन। सबैभन्दा ठुलो कुरा त आफ्नो परिवार होइन, बच्चा हो। र मैले बिजनेस पनि एउटा आफ्नो नेपालको प्रडक्टलाई चाहिँ विश्व बजारमा चिनाउँ र नेपालभित्र नै पनि होइन अर्ग्यानिक ग्रिन टी, अर्ग्यानिक खानेकुराहरूको खाउँ भन्ने अवेरनेसको लागि हामीले एउटा थालेको हो, त्यो अभियानै भनौँ न थालेको, त्यसलाई छोड्नु पनि भएन होइन। अनि यहाँ कता मिलिरहेको छैन, स्टेजका कार्यक्रममा अहिले भइरहेछ। म नेपालभरि चाहिँ हिँड्दैछु, विदेशमा अलिकति पोस्टपोन गरिरहेको छु। अस्ति युके गएँ म, 2 महिना 10 दिन गएँ। त्यहाँ एकदमै राम्रो कार्यक्रम भयो, मेरो 21वटा कार्यक्रम भयो, मेरो सोलो कार्यक्रम भयो, एकदम राम्रो भयो। मैले त्यस पछाडि आएर अब परिवारहरूलाई अब त्यत्रो छोडेपछि त त्यसको मेकअप त गर्नु पऱ्यो, यहाँ पेन्डिङ कामहरू गर्नु पऱ्यो होइन। अब एउटा लाइफ छ, मैले 10तिर हात हाल्दा पनि नहुने रहेछ क्या, त्यो भएर मैले बिस्तारै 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 गर्दैछु। स्टेज पनि नछोड्ने होइन, छोड्न चाहिँ, तर अब धेरै।
टाइमको सेड्युल मिलाएर आफूलाई अनुकूलता टाइम मिल्यो, आफूले अनुकूलता मिलाएर विशेष अतिथिसँग भलाकुसारी भेट्ने अवसर पनि पाइयो, हजुरसँग भलाकुसारी पनि गरियौँ होइन। त्यो सँगसँगै हामीले के आशा गरेका छौँ भन्दा हजुरको आइडी कार्डले थोरै गीत चाहिँ म आफै पनि सुन्न र दर्शक पनि सुन्न आतुर छ। सत्यकला राई दिदीसँग भेटघाट भयो, किन उहाँले चाहिँ त्यत्रो पपुलारिटी गीतलाई पनि एक शब्द पनि उच्चारण गरिदिनु भएन, ब्याकग्राउन्ड मात्रै खोतल्यो, जीवनसँग कहानी मात्रै खोतल्यो, उहाँको मिठो स्वरलाई चाहिँ हामी सुन्न पाएन भन्ने सायद पक्कै कमेन्ट गर्नुहुन्छ होला। त्यो सँगै हजुरलाई म भित्री हृदयदेखि आग्रह गर्छु, एकचोटि हजुरले त्यो गीत गुनगुनाइदिए हामी आभारी खुसी हुने थिए।
हस्, thank you.
तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, निलैलै निलैलै तिमीलाई हङकङ पुर्यायो।
धन्यवाद।
स्टेजमा गाउँदैछु यो, तपाईँहरू सुन्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। अहिले
त्यो त अवश्य हामी सुन्ने नै छौँ, हजुरको प्रतीक्षामा नै बसिरहेको छौँ होइन। हजुरको सुमधुर स्वर सुन्नको लागि हामी आतुर पनि छौँ होइन। हजुरले हामीलाई एकदम अमूल्य समय होइन, जुन अन्तर्मनका कुराहरू हामी माझमा दर्शक माझमा पोख्ने मौका दिनुभयो। हामी खोतल्दै गएँ, कुनै त्यस्ता तिता मिठा शब्दहरू बोलेँ होला, त्यसको लागि क्षमा माग्दै हजुरको मनको कुरा केही भन्न त्यस्तो बाँकी छ, हामीले केही गल्ती गऱ्यौँ कि भन्ने कुरा केही छ भने त्यस्तो भनिदिनु।
एकदमै गल्ती गर्नुभएको छैन, साह्रै राम्रो काम गर्नुभएको छ, मौका दिनुभएको छ कि मेरो मनको कुराहरू, मेरो कुराहरू चाहिँ मेरो श्रोता दर्शकहरू माझमा लाने जुन मैले मौका पाएँ तपाईँहरू मार्फत, यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। र नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2019 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुरलाई पनि हामी पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। यतिर चेलीको सम्बन्ध जस्तो विस्तार होस्, त्यसरी हामी अब आगामी दिनहरूमा पनि भेट्दाखेरि त्यसरी सुमधुर रहिरहोस् होइन। यही कामनासहित हजुरलाई आजको यस अतिथिसँग भलाकुसारी कार्यक्रममा उपस्थित भएर जुन आफ्ना अन्तर्मनका कुरा राखिदिनु भयो, त्यसको लागि भित्री हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।